विकास न्युजको शिक्षा बहसमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी आज हजुरलाई भेट्न रानीबारी पुग्यौँ हैन?
हजुर, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म बिहानै उठेर प्राइम सीए जान्छु, त्यहाँ क्लासेसहरू लिन्छु मर्निङमा, अनि डे टाइममा चाहिँ बिगिनर्स चिज जुन अहिले हामी बसेर कुरा गरिरहेका छौँ यसका एक्टिभिटिजहरूमा व्यस्त हुन्छु।
यो प्राइम सीए भनेको के हो सर?
प्राइम सीए भनेको चाहिँ एउटा शिक्षण संस्था हो। हामी प्राइम सीए ब्रान्डबाट सुरुबाटै स्टार्ट गऱ्यौँ र त्यसै भएर यसबाटै पपुलर भयौँ बजारमा। यो चाहिँ एकाडेमिक कोर्स पनि हुन्छ। यसमा त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेर BBS, BBM, BCA, MBS course पनि सञ्चालन गरिरहेको छ भने यता जो विद्यार्थीहरूले चार्टर्ड एकाउन्टेन्सी पढ्न चाहनुहुन्छ उहाँहरूको लागि पनि फेसिलिटेट गर्ने काम चाहिँ गरिरहेको छ। जति बेला हामी संस्थागत रूपमा खोल्यौँ त्यति बेला चार्टर्ड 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 भन्ने नामबाट सुरु हुन्थ्यो। चार्टर्ड एकाउन्टेन्सी कोर्सको बारेमा फेसिलिटेट गर्ने सेन्टरहरूको नाम, शिक्षण संस्थाहरूको नाम, जसलाई हामी कोचिङ सेन्टर पनि भन्छौँ कहिलेकाहीँ। सबै चार्टर्ड चार्टर्ड बजारमा भइरहेकै अवस्थामा सबै मिनिस्टर मिनिस्टर भए, हामी प्राइम मिनिस्टर भनेर प्राइम चार्टर्ड नाम राख्नुपर्छ भनेर हाम्रै विद्यार्थीहरूबाट जुन सल्लाह भयो त्यो अनुसार प्राइम सीए भन्ने नाम चाहिँ त्यहाँबाट नामकरण हुन गएको हो।
ए
र यसले शिक्षा क्षेत्रमा शिक्षालाई कसरी रोजगारीमूलक, कसरी उद्यमशील बनाउन सकिन्छ भनेर आफ्नो सोचतर्फ अगाडि बढाइरहेको अवस्था छ। र आजसम्म हामीले जे गरिराखेका छौँ करिब 1000 प्लस चार्टर्ड एकाउन्टेन्टहरू त्यहाँबाट बनिसक्नु भएको छ, जसलाई हामीले फेसिलिटेट गर्ने मौका पायौँ। र अहिले जुन विश्वविद्यालयसँग, त्रिभुवन विश्वविद्यालयसँग हामीले एकाडेमिक कोर्सहरू सुरु गरेका छौँ, यो कोर्सहरूलाई पनि उद्योगसँग कसरी लिङ्क गर्ने भनेर हामी इन्टर्नसिपमा विद्यार्थीहरूलाई प्रशिक्षार्थीको रूपमा काम गर्दै पढ्दै अगाडि बढ्दै गर्नको लागि सहजीकरण गरौँ र देशको अर्थतन्त्रलाई पनि यसले एउटा नयाँ दिशानिर्देश गर्न सकोस् शिक्षा र उद्यमशीलतालाई भनेर बिगिनर्स चिज पनि हाम्रै आफ्नै पहलमा हामी अगाडि बढेर यो संस्थाको स्थापना गरेर अगाडि बढिरहेका छौँ।
सर, अब सुरुवातीको कुराकानी गर्छु। तपाईँहरूलाई लाग्यो होइन यो त नेपालमा आवश्यक छ होइन, तर अब त त्यसको लागि सुरुवात गर्नुभन्दा अगाडि त कोही साथी अथवा कोही सर सल्लाह त गर्नु पर्यो, योजना बनाउनु पर्यो।
हजुर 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 पऱ्यो।
कसरी गर्नुभयो तपाईँहरूले त्यस को कोसँग मिलेर अथवा?
सामान्यत के हुन्छ भने हामीहरूले जे सोच्छौँ, जे साथीसँग त भेट्छौँ, जस्तो वरिपरिमा देख्छौँ, त्यहीबाट हाम्रो कल्पना सिर्जना हुन्छ र त्यो कल्पनाले सृजनशीलता जन्माउँछ। त्यो सृजनशीलतालाई व्यवहारिकतामा ल्याउनको लागि अनि फेरि त्यो अनुसारको के के आवश्यक हुन्छ, को को आवश्यक पर्नुहुन्छ, उहाँहरूसँगको भेटघाट हामी सुरु गर्छौँ। प्राइम सीएको कुरा गर्दा जति बेला नेपालमा चार्टर्ड एकाउन्टेन्सी भनेको के हो नै थाहा थिएन बजारमा, त्यति बेला सीए कोर्स वास्तवमै आवश्यक छ नेपालमा र यसलाई हामीले अगाडि बढाउन हेल्प गर्नुपर्छ हामीले पनि भनेर नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको स्थापना भइसकेको अवस्थामा सीए पढ्नलाई, सीए फाइनल पढ्नको लागि ठाउँ थिएन नेपालमा। त्यो आवश्यकता पुरा गर्नको लागि हामीले यो पहल गऱ्यौँ। र त्यति बेला के आवश्यक थियो त भने पहिला त सीए भनेकै के हो बुझाउन आवश्यक थियो, त्यसपछि त्यो कोर्स पढ्नको लागि के के पठन सामग्रीहरू, म्याटेरियल के चाहिन्छ त्यो डेभलप गर्नु आवश्यक थियो, त्यो सब्जेक्ट म्याटरलाई बुझाउने फ्याकल्टीहरू डेभलप गर्नु आवश्यक थियो र ती विद्यार्थीहरूले पढेका बुझे कि बुझेनन् भनेर उनीहरूलाई बिचबिचमा टेस्टहरू लिन आवश्यक थियो। यही क्रममा जे जे आवश्यक थियो त्यही अनुसारको सब्जेक्ट फ्याकल्टीहरूसँग भेटघाट गऱ्यौँ। अनि त्यस्तै बुक्सहरू डेभलप गर्नको लागि केही आफूले पनि काम गऱ्यौँ, केही एक्सपर्टिजहरू पनि हायर गऱ्यौँ र यसरी नै जहाँनिर हाम्रो कल्पना एउटा केही सृजनशीलतामा परिवर्तन हुन थाल्छ त्यसका लागि आवश्यक पर्ने कुराहरू जुटाउँदै जाँदा हामीले घर भाडामा लियौँ होला होइन, अनि फर्निचर बनायौँ, फेरि फ्याकल्टीहरू भेट्यौँ, फेरि किताबहरू डेभलप गऱ्यौँ, अनि यो एउटा सिस्टम नै डेभलप भयो। त्यो सिस्टम नै वास्तवमा एउटा अर्गनाइजेसन हो र आज एउटा जीवन्त संस्थाको रूपमा प्राइम सीए चलिरहेको अवस्था छ।
हजुर, तपाईँहरूले योजना बनाइसकेपछि तपाईँलाई आवश्यक पर्ने भनेको विद्यार्थी हो, धेरै जसोलाई त्यतिखेर थाहै थिएन यो के हो, कसरी पढ्ने भन्ने कुरा।
हजुर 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 हो।
कसरी विद्यार्थीहरूलाई ल्याउन के गर्नुभयो?
हामीले केही सूचनाहरू प्रवाह गऱ्यौँ र त्यो सूचना प्रवाह गर्दै गर्दा जो आउनुहुन्थ्यो उहाँहरूलाई बुझायौँ, यो यस्तो खालको कोर्स हो भनेर सम्झायौँ। सुरुमा 32 जना विद्यार्थीबाट सुरु गऱ्यौँ।
र हामीले कहिले हरेस खाएनौँ। मैले चाहिँ आफ्नो जीवनमा सिकेको सबैभन्दा ठुलो कुरा चाहिँ मेहनत र धैर्यता हो। अनुशासन त छँदै नै छ। त्यो मेहनत र धैर्यताका साथ अगाडि बढ्दै जाँदा 32 जना विद्यार्थीबाट सुरु भएको संस्था आज करिब 3000 विद्यार्थीको हाराहारी पढ्दै हुनुहुन्छ।
हजुर।
बिस्तारै ग्रेजुअल्ली हुँदै गयो।
विभिन्न ठाउँमा शाखाहरू पनि रहेछ। सुरुवाती कहाँबाट गर्नुभएको?
हामीले सुरु गर्दाखेरि नयाँ बानेश्वरबाट सुरु गरेका थियौँ। अहिले चाहिँ हामी लगनखेलमा पनि छौँ र यता हामी चाबेल सुकेधारामा पनि छौँ। यो बिस्तारै फैलने क्रम भयो। विद्यार्थीहरूको भिडभाड एकै ठाउँमा हुँदाखेरि म्यानेज गर्नेदेखि कुरा हरेक कुराहरूमा अथवा त्यसका बेसिक पूर्वाधारहरूमा पनि र विद्यार्थीहरूको आउने जाने समयमा पनि अलिकति लामो समय लाग्ने, त्यो हिसाबले गर्दा हामीले थोरै डाइभर्सिफाइड गऱ्यौँ लोकल्ली भने सजिलो हुन्छ भन्ने हिसाबले अहिले 3 ठाउँमा हामी छौँ।
त्यतिखेरको अवस्था के थियो? तपाईँ आफै पनि सीए पढ्नुभयो होला होइन?
हजुर,
नेपालमा पढाइ हुने अथवा कस्तो थियो? तपाईँ पनि अघि कुरा गर्दा बाहिर पढेँ भन्नुभयो, अलिकति भनिदिनुहोस् न सर, त्यतिखेर कस्तो थियो?
त्यति बेला चाहिँ मैले बिकम पछि मात्रै चार्टर्ड एकाउन्टेन्सी कोर्स हुन्छ भन्ने थाहा पाएँ। थाहा पाइसकेपछि इन्डियामा पढ्न मिल्छ भनेपछि म दिल्ली गएँ। दिल्लीबाट पढेर आएँ। पढेर आइसकेपछि हाम्रो समाजमा यो कोर्सले निकै महत्त्वपूर्ण योगदान गर्न सक्छ आर्थिक क्षेत्रमा भन्ने लाग्यो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको पनि भर्खरै स्थापना भएको अवस्था थियो र त्यसलाई अगाडि बढाउन हामी के के गर्न सक्छौँ त्यो हिसाबले अगाडि लाग्यौँ। र मैले पढ्दाखेरि चाहिँ बिकम गरिसकेपछि थाहा पाएँ भन्नुको मतलब त सीए भनेको त्यति बेला थाहा नै हुँदैन थियो होइन।
अगाडि बिकम थाहा थिएन। हो हो।
त्यो जुन मेहनत परिश्रम त्यति बेला कैयौँ चुनौतीहरू आए, कैयौँ अवरोधहरू आए, कैयौँ अवरोधहरू जितिए होलान्, कैयौँ चुनौतीहरूलाई हामीले सामना गर्नु पर्यो होला। सबै कहानी सबै कुरा त अहिले सम्भव पनि नहोला। समग्रमा के हो भने लगातारको मेहनत होइन। एउटा पहरामा जुन पानी तप तप तप्किन्छ त्यो लगातारको पानीको थोपाको तोड त धेरै हुँदैन नि, तर लगातारको प्रयास भएपछि त्यसले कत्रो स्पेस बनाउँछ। यस्तै हामीले निरन्तर निरन्तर लागिराख्नुपर्छ आफ्नो कर्ममा, निराश नभइकन धैर्यताका साथ अनुशासित भएर लागिराख्नुपर्छ। त्यो लाग्यौँ भने सफलता भन्ने कुरा त फेरि सफलता आफैमा पनि कसरी नाप्ने भन्ने कुरा हो। केसलाई सफलता भन्ने, केसलाई होइन कतिलाई मान्ने। सफलता भन्ने कुरा कुनै एउटा चुचुरो चुम्नु मात्रै पक्कै होइन, त्यसमा त नयाँ नयाँ खोज गर्ने, नयाँ नयाँ चुचुराहरू पत्ता लगाउने, चुचुरामा पुगेपछि त्यो चुचुरामा टिकिरहने। अझै भनौँ सफलता भनेको त तब मात्रै आत्मसन्तुष्टि दिन्छ होला त्यसले। हामी तब मात्रै सफल भन्न सक्छौँ होला जब हामी कतिका जीवनलाई छुन सक्यौँ, कसैलाई हामीले राम्रो गर्न सक्यौँ, त्यो चाहिँ सफलता मेजर गर्ने कुरा होला होइन।
तपाईँहरू चाहिँ सफलतामा पुग्नु भयो कि भएन त अहिले?
अहिलेसम्म हामी आत्मसन्तुष्टिका साथ जे गऱ्यौँ त्यसमा जे हाम्रो उद्देश्य थियो दत्तचित्त भएर लाग्यौँ। कोही कसैलाई हामीले दायाँ बायाँ झुट बोल्ने होइन, अथवा यो डिस्काउन्टको कुरा अथवा यो गलत करियर काउन्सिलिङका कुरा यस्तो केही गर्नु परेको छैन। जे भन्छौँ त्यही गर्छौँ। त्यो हिसाबले गर्दा अहिलेसम्म हामी सन्तुष्ट छौँ। अब यसलाई सफलता, सन्तुष्टिलाई सफलता मान्ने हो भने एक हिसाबले हामी सफल छौँ, तर ढुक्क छैनौँ। यतिमै हामी चुप लागेर बसेका चाहिँ होइनौँ। हामी नयाँ नयाँ तरिकाहरू कसरी हामी रूपान्तरित गर्दै जान सक्छौँ, नयाँ अपडेटहरू आउँछ। अहिले सूचना प्रविधिले चौथो औद्योगिक क्रान्तिको युग लिइसकेको छ। त्यसमा हामीले आफूलाई पनि परिमार्जित अपडेट गर्दै अगाडि बढाउन सकेनौँ भने एक दिन आउटडेटेड हुनु त फेरि त्यो दिन आउला। त्यो हिसाबले आफूलाई पनि अपडेटेड गर्दै होइन, नयाँ चुनौतीहरूलाई कसरी सामना गर्ने, नयाँ तरिकाहरू क्रिएटिभ तरिकाले अगाडि बढ्दै हामी हाम्रा भावी पुस्ताहरूलाई के दिन सक्छौँ त्यो हिसाबले अनवरत रूपमा लागिरहेका छौँ र यो लागिरहनुपर्छ। यो सफलता भने एक फेर टुङ्गेपछि फेरि बस्ने भन्ने कुरा होइन। मैले भने नि यहाँलाई नयाँ नयाँ खोज र त्यो शिखरको चुमिएको जुन शिखर छ त्यसमा टिकिरहने अभ्यास, यो दुईटै चिजमा हामी तल्लीन छौँ र सजग छौँ।
त्यति बेला तपाईँहरूको इन्स्टिच्युट तपाईँहरूले स्थापना गर्नुभन्दा अगाडि त्यस्तो इन्स्टिच्युटहरू पनि थियो नेपालमा सिएहरूलाई पढाउनको लागि?
हजुर, भर्खरै भर्खरै नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको स्थापना भएको थियो र केही इन्स्टिच्युटहरू त्यति बेला बजारमा हुनुहुन्थ्यो। अब अहिले केही हुनुहुन्छ केही हुनुहुन्न। त्यसमध्येमा हामी चाहिँ हाम्रो अस्ति भर्खरै 20औं वार्षिक उत्सव मनाएका छौँ र 1000 प्लस चार्टर्ड एकाउन्टेन्टहरू हाम्रा विद्यार्थीहरू सीए भइसक्नु भएका देश विदेशमा हुनुहुन्छ, विभिन्न उच्च पदहरूमा हुनुहुन्छ र असाध्यै सन्तुष्ट जीवन पनि बिताइराख्नु भएको हुन्छ। त्यो देख्दा सुन्दा चाहिँ एकदम गर्व महसुस हुन्छ। हजुर,
हजुर, कस्तो छ नेपाली विद्यार्थीहरूको सीए प्रतिको आकर्षण बढिरहेको अथवा तपाईँहरूको सुरुवातीदेखि अहिलेसम्म 20 वर्षको अवधिको यसो हेर्दाखेरि कस्तो छ?
यो बिचमा सुरु सुरुमा थाहा भएन कसैलाई, बिस्तारै बिस्तारै थाहा हुँदै गयो, बिस्तारै सङ्ख्या बढ्दै पनि गयो। अब अहिलेको अवस्थामा सीए पढ्नेहरूको सङ्ख्या देशभित्रमा पढ्ने विद्यार्थीहरूको सङ्ख्याको रेसियोमा हेर्दा चाहिँ राम्रै आकर्षण छ, तर अहिले रिसेन्टली केही 1-2 वर्षदेखिको कस्तो आइरहेको अवस्था छ भने 12 कक्षा पढिसकेपछि देशमा नबस्ने, विदेश जाने, यो हिसाबको ट्रेन्डले चार्टर्ड एकाउन्टेन्सी कोर्सलाई पनि असर चाहिँ गरेको छ हैन।
नबस्ने हो।
समग्र सोसाइटीमै मेडिसिन पढ्ने कुरामा, इन्जिनियरिङ पढ्ने कुरामा सिट खाली आउन थाल्यो भन्ने खालको जुन न्युजहरू आइराखेको हुन्छ, सीएमा पनि त्यसको असर छ र केही पहिलाको भन्दा नम्बरको हिसाबले घटेको छ। जबकि रेसियोको हिसाबले हेर्ने हो भने देशभित्र पढ्नेहरूमध्ये, देशमा बस्नेहरूमध्ये सीए पढ्नेहरूको सङ्ख्या हेर्दा चाहिँ त्यो रेसियो चाहिँ सायद त्यति घटेको छैन होला जस्तो लाग्छ।
जस्तै अब 12 कक्षामा पछि त होइन नेपाली कलेजहरूमा, प्राइभेट कलेजहरूमा जाँदा विद्यार्थी पाउन गाह्रो भएको सञ्चालकहरूले बताइरहेका छन्, त्यसको असर त यतातिर पनि पर्यो होइन।
सबै पर्यो।
खासमा यो सीए पढ्नको लागि चाहिँ विद्यार्थीले कति पढिसकेपछि पढ्नुपर्छ?
जुनसुकै संकायबाट पनि कुनै पनि फ्याकल्टिज पढेका, म्यानेजमेन्ट, साइन्स, ह्युमेनिटिज हैन पढेका विद्यार्थीहरू जसले 2.4 CGPA मेरो मेन्टेन हुन्छ भन्ने ठान्नुहुन्छ, उहाँहरूले 12 कक्षाको एक्जाम दिने बित्तिकै भर्ना गरेर पढ्न पाउनुहुन्छ।
एउटा विद्यार्थीलाई उसलाई थाहा छ मलाई सीए पढ्नुपर्छ भन्ने चाहिँ थाहा छ, तर कहाँ कसरी पढ्ने थाहा छैन भने के गर्ने विद्यार्थीले?
उहाँले पहिला त आजकल धेरै चिज गुगल सर्चबाट पनि आउँछ, त्यहाँ पनि गर्न पाइयो। नेपालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, जसलाई हामी अङ्ग्रेजीमा the Institute of Chartered Accountants of Nepal भन्छौँ, यसको वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। ican.org.np यो साइट हो, त्यहाँबाट गएर पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। अर्को म जहाँ पढाइ पनि हुन्छ र त्यहीँबाट गाइडेन्स पनि हुन्छ त्यस्तो ठाउँ चाहिएको छ भने primeca.edu.np प्राइम सीए को वेबसाइट छ, त्यो वेबसाइटबाट पनि इन्फर्मेसन लिन सक्नुहुन्छ, अफिस भिजिट गर्न पनि सक्नुहुन्छ। प्राइम सीए भनेर गुगल सर्च गर्नुभयो भने लोकेसन पनि देखाउँछ, अहिले हामी काठमाडौँमा छौँ होइन, त्यसरी पनि इन्फर्मेसन लिन सक्नुहुन्छ।
पाठ्यक्रम अथवा पाठ्य पुस्तकहरू के हुन्छ, के पढ्नुपर्छ?
यसको सिलेबस हुन्छ, यसमा सीए को कोर्समा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, जसलाई हामी आइक्यान भन्छौँ अङ्ग्रेजी सर्टकटमा, आइक्यानको 3वटा लेभल हुन्छ सीए पढ्नको लागि। क्याप 1 भन्छौँ, सीए प्रोफेसनल लेभल 1 अनि लेभल 2 र लेभल 3 गरेर 3वटा लेभल हुन्छन्। त्यो 3वटा लेभल हामीले फरक फरक विषय पढ्छौँ। क्याप 1 लेभलमा economics, statistics, mathematics, accounting, law यस्ता विषय पढ्छौँ। क्याप 2 लेभलमा फेरि taxation, finance, auditing, cost accounting यस्ता विषयहरू पढ्छौँ। यो सबै जानकारीहरू उहाँहरूले त्यो साइटहरूमा लिन सक्नुहुन्छ अथवा प्राइम सीए भिजिट गर्नुहुँदा त्यहाँ एउटा प्रस्पेक्टस पनि हुन्छ, ब्राउजर हुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, काउन्सेलिङ एडभाइजहरू हुन्छन् होइन, यसरी गर्न सक्नुहुन्छ। फेसबुकमा सर्च गर्न सक्नुहुन्छ, यसरी उहाँले अपडेट लिन सक्नुहुन्छ, कुन कुन विषय कति मार्क्सको पढ्ने, कस्तो पासिङ क्राइटेरिया छ, कति खर्च लाग्छ, यो हिसाबले 5 वर्ष जस्तो कोर्स हुन्छ।
जस्तै हजुर के पनि भयो
क्याप 1 6 महिनाको, क्याप 2 9 महिनाको र क्याप 3 3 वर्षको। हामीले कट अफ डेटको हिसाबले हेर्ने हो भने क्याप 1मा 31 मेसम्ममा रजिस्टर्ड गऱ्यौँ भने डिसेम्बरको एक्जाम दिन पाउँछौँ। 31 मेभित्रमा रजिस्टर गर्न पर्यो अङ्ग्रेजी महिनाको हिसाबले। हामीले 31 मेभित्र रजिस्ट्रेसन गरेनौँ, रिजल्ट आइसकेपछि रजिस्टर गरेर म पढ्छु भन्ने सोच बनाउने हो भने 30 नोभेम्बरसम्म रजिस्ट्रेसन गर्न सक्छौँ। 30 नोभेम्बरसम्ममा रजिस्ट्रेसन गऱ्यौँ भने अर्को वर्षको कमिङ इयरको जुनमा एक्जाम दिन सक्नुहुन्छ होइन, 6 महिनाको त्यो भयो। त्यसपछि त फेरि एउटा लेभल पढ्न थालेपछि अरू लेभलको बारेमा स्वतः पनि जानकारी आउन थाल्छ। सीए फाइनल लेभलमा चाहिँ आर्टिकलसिप ट्रेनिङ पनि गर्नुपर्ने हुन्छ। त्यो आर्टिकलसिप ट्रेनिङ भनेको मेडिसिन फिल्डमा इन्टर्नसिप भने जस्तै हामी बिहानदेखि बेलुकासम्म अफिसमा जान्छौँ, त्यो बेलामा केही रुपियाँ पनि पाउनुहुन्छ विद्यार्थीहरूलाई, स्टाइपेन्ड भनिन्छ त्यो, केही पकेट एक्सपेन्सेस पनि हुन्छ, त्यसलाई कसैले सीए पढ्दा पढ्दै आम्दानी पनि हुन्छ भनेर भन्ने कुरा यो सुन्नु सुहाएको हुनसक्छ होइन।
हामीले जे होस् नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले जारी गरेको कोर्सहरू पढ्ने, त्यहाँ पास गर्ने, फेरि नेक्स्ट लेभलमा जाने, यसरी अगाडि बढ्न सक्छौँ।
के पनि भनिन्छ भने अब सीए पढ्दा कुनै एउटा सब्जेक्ट लाग्यो भने फेरि सबै विषय पनि दिनुपर्छ, यो चाहिँ झन्झटिलो भन्ने पनि छ। खासमा के के छ यस्तो पास हुने कसरी हो, सबै त्यस्तो हो सर?
यसमा चाहिँ पासिङ क्राइटेरिया मिनिमम 40% मार्क्स आएको हुनुपर्छ हरेक सब्जेक्टमा र एग्रिगेटमा 50% पुगेको हुनुपर्छ। मानौँ तीनवटा विषय छ भने एउटामा 40 आयो भने अर्कोमा 60 आउनु पर्यो, अनि 50% त मेन्टेन भयो नि।
ए
अर्कोमा 50 आए पनि भयो, अथवा भनौँ एउटामा 45 आयो अर्कोमा 55 आए पनि भयो। मिनिमम 40% र एग्रिगेटमा 50% कटेको हुनुपर्छ। यदि यो दुईवटै क्राइटेरिया मध्ये कुनै एउटा म्याच भएन भने, मिलेन भने, त्यो मिट भएन भने हामीले फेरि एक्जाम दिनुपर्ने हुन्छ, सबै सब्जेक्टको एक्जाम दिनुपर्ने हुन्छ। क्याप 1 को लेभलमा सबै सब्जेक्टको एक्जाम दिनुपर्छ। क्याप 2 क्याप 3 मा चाहिँ जुन चाहिँ विषयमा 60 अथवा त्योभन्दा माथि आउँछ, 60 अर एबोभ, त्यो चाहिँ एक्जेम्सन हुन्छ फर 3 एटेम्प्ट, अर्को 3वटा एटेम्प्टसम्म त्यो दिनु पर्दैन, त्योभन्दा बाहेक चाहिँ दिनुपर्ने हुन्छ। यसमा ब्याक पेपर दिने भन्ने चलन हुँदैन, यो चाहिँ सही नै कुरा हो।
त्यही त, अब सीएमा धेरै फेल हुन्छन् भन्ने पनि हुन्छ, खासमा किन धेरै फेल हुन्छन्?
सुन्नुभएको फेल हुने त यस्तो हुन्छ, प्रोफेसनल कोर्स दुई किसिमको हुन्छ। हामी एउटा चाहिँ सुरुमै इन्ट्रान्स लिएर सेलेक्टेड स्टुडेन्ट्सहरूलाई एडमिसन गर्छौँ, जस्तै मेडिसिन इन्जिनियरिङमा। अर्को चाहिँ जसले पनि पढ्न पाउनुहुन्छ, त आउटपुट त क्रिम स्टुडेन्टहरू नै हुने हो, जो मेहनत गरिराख्नुहुन्छ उहाँहरू नै हुने हो। त्यसै भएर कम्पेरिटिभली कम छ सीए को रिजल्टमा भन्ने स्वाभाविक हो। तर मेडिसिन इन्जिनियरिङहरूमा जस्तै यसमा इन्ट्रान्स लिएर गरेको भए सायद त्यस्तै रिजल्टको पर्सेन्टेज हुन्थ्यो होला, होइन? हामीले सीए कोर्समा आफूलाई इच्छा लाग्यो भने कुनै इन्ट्रान्स, कुनै बेरियर त्यस्तो हुँदैन, उहाँहरूले पढ्न पाइहाल्नुहुन्छ, होइन? आफ्नो लाग्ने चार्जहरू तिर्न पर्यो। फेरि कोर्स सस्तो छ, धेरै महँगो पनि छैन, करिब 4-5 लाखभित्रमा बिबिएस सीए सबै सिद्धिन्छ, खानी बस्ने बाहेक। यो कोर्स भनेको त अरू एकाडेमिक कोर्सहरूभन्दा पनि सस्तो भयो यो फी भनेको त, होइन? त्यसैले सबैजनाले पढ्ने चाहना पनि गर्न सक्नुहुनेछ, अनि खर्चले पनि एक्सेसिबल भयो, होइन? क्वालिफिकेसनका हिसाबले पनि धेरैजनाले पढ्नुहुन्छ। त्यसमध्येमा जसले मेहनत गर्नुहुन्छ, अनवरत रूपमा प्रयास गरिरहनुहुन्छ, उहाँहरू पास हुनुहुन्छ। जनरल्ली हेर्दाखेरि इन्ट्रान्स सिस्टम नभएको हुनाले पनि रिजल्ट अलिकति डाउन हुने त्यो पनि रिजन हो। अर्को पासिङको क्राइटेरिया जुन छ त्यो हिसाबले पनि हेर्दा रेगुलर पास हुनेको सङ्ख्या चाहिँ अलिकति कम हुनसक्छ, तर जो लागिरहनुहुन्छ उहाँ क्वालिफाइड हुनुहुन्छ। उहाँलाई हुनसक्छ 1-2 वर्ष बढी लाग्न सक्ला, तर पास हुन सक्नुहुन्छ। पढ्नुपर्ने विषय एकदमै गाह्रो, बुझ्नै नसक्ने भन्ने भन्दा पनि धेरै म्याटर पढ्नुपर्ने भएको हुनाले धेरै विषयवस्तु पढ्न परेपछि अर्थक्षेत्रको सबै चिज जान्नु पर्यो, त्यसको लागि समय दिनु पर्यो, धेरै समय दिनु पर्यो। पढ्ने कुरामा तिनवटा स्टेप्स इन्भल्भ हुन्छन्, एउटा बुझ्ने कुरा, अर्को सम्झने कुरा र अर्को एक्जाममा लेख्ने कुरा। बुझ्नलाई त्यति धेरै गाह्रो छैन, सम्झ्यौँ भने एक्जाममा नै लेखिहाल्छौँ। त सम्झिनको लागि धेरै पढ्नुपर्ने विषय भएपछि धेरै हामीले रिभ्यू गर्न पर्दा, धेरै समय त्यहाँ दिनुपर्दा त्यस कारणले गाह्रो भनिन्छ।
नेपालमा कस्तो छ सीएहरूको अहिले अवस्था?
सीए फाइनल लेभलमा काम गर्नुपर्ने हुन्छ। त्यो कामले गर्दाखेरि विद्यार्थीहरूले काम जानिसकेका हुन्छन्, त्यो ट्रेनिङले गर्दा, आर्टिकलसिपले गर्दाखेरि, यसैले बजारमा बिकाउ हुन्छन् उनीहरू। त्यसैले गाह्रो, जागिरको लागि गाह्रो छैन। अब तलब कति खाने अथवा पहिलाको जस्तो चार्मिङ अथवा अहिलेको के भन्ने कुरा चाहिँ आफू पर्सनलमा पनि डिपेन्ड गर्ने भयो, इकोनोमिक कन्डिसनमा पनि डिपेन्ड गर्ने भयो, इन्डस्ट्री इकोनोमीको ग्रोथमा पनि डिपेन्ड गर्ने भयो। तर खाली बस्नुपर्ने भन्ने चाहिँ हुँदैन यसमा। र अर्को कुरा, हामी जागिर ओरिएन्टेड मात्रै नभएर हामी आफ्नै प्रोफेसन पनि चलाउन सक्छौँ, अडिट फर्म चलाउन सक्छौँ, कन्सल्टेन्सी सर्भिस दिन सक्छौँ, जबमा जान सक्छौँ, बिजनेसमा जान सक्छौँ, होइन? फेरि अडिटिङ गर्नको लागि चार्टर्ड एकाउन्टेन्ट नै हुनु पर्यो, नेपालको चार्टर्ड एकाउन्टेन्ट संस्थाको मेम्बर भएको हुनु पर्यो। पुरानो जुन सिस्टम थियो रजिस्टर अडिटर, उहाँहरू अब त्यो लाइसेन्स चाहिँ पढेर मात्रै लिन पाउने, सीएले मात्रै लिन पाउने सिस्टम नियम चेन्ज भइसकेको छ। त्यसले गर्दाखेरि पनि पढ्ने र पास गर्ने, मेहनत गर्ने चाहिँ एउटा आफ्नो ठाउँमा छ। जबको लागि अथवा कामको लागि भोलि मैले पढिसकेपछि खाली बस्नुपर्छ कि केही अवसर पाउँदिनँ कि, त्यस्तो सोच्नुपर्ने छैन। मल्टिपल एरियामा उहाँले काम गर्न सक्नुहुन्छ, आफू सक्षम भएर अगाडि बढ्न सक्नुहुन्छ।
तर पछिल्लो समय के भनिन्छ भने नेपालमा सीएहरू पनि विदेश पलायन हुन थाले, त्यसमा पनि फेरि खाडी मुलुकमा धेरै जान थाले भन्ने कुरोहरू पनि छ।
हजुर,
खासमा उहाँहरू विदेश किन जान्छन्? हजुर,
पक्कै राम्रो सुविधा भएर र सुशासनको खोजीमा बाहिर जान्छन्। अहिले नेपालीहरू सीए मात्रै होइन, मेडिकल पर्सनलहरू पनि, इन्जिनियर्सहरू पनि, अरू नै मास्टर्स डिग्री गरेका, अथवा अरू कहीँ राम्रो पोजिसनमा भइरहेकाहरू पनि बाहिर जानुको रिजन चाहिँ मुख्य रिजन चाहिँ अवसरको खोजीमा भन्दा पनि सुशासनको खोजीमा जस्तो लाग्छ। देशभित्र अलिकति अप्ठ्यारा विभिन्न झन्झटहरू झमेलाहरू छन्, कति झन्झट सहनु भन्ने हिसाबले एउटा व्यक्तिले हेर्दा, व्यक्तिगत हिसाबले हेर्दा बरु त्यो ठाउँमा गयो भने राम्रो हुन्छ भनेर अर्को कमाइ पनि अभियसली राम्रो हुने भइ नै गयो त्यहाँ, किनभने हाम्रो करेन्सी विक छ, त्यहाँको करेन्सी स्ट्रङ छ होइन। र विशेष गरी खाडी मुलुक अथवा अरू जहाँ जाँदा अवसर हुन्छ त्यहाँ जानुहुन्छ। घरबाट नजिकको डिस्टेन्स पनि हेर्नु भएको होला अथवा पेको स्केलको हिसाबले पनि राम्रो अफर पाउनुहुन्छ, त्यो हिसाबले जानुहुन्छ जस्तो लाग्छ।
उहाँहरू विदेश गयो भने पनि सिएकै काम गर्नुहुन्छ कि फरक काम?
एकाउन्टिङकै काम गर्नुहुन्छ नि, सिएकै काम गर्नुहुन्छ। चार्टर्ड एकाउन्टेन्सी पढिसकेपछि अडिट मात्रै होइन, एकाउन्टिङ पनि हुनसक्छ, एनालाइसिसका कामहरू पनि हुन सक्छन् होइन। अब त्यही आफ्नै सेक्टर रिलेटेड कुनै न काममा जे जान्नु भएको छ त्यही चिज त उहाँहरूले काम गर्ने हो नि, त्यही हिसाबले नै जानुहुन्छ। चार्टर्ड एकाउन्टेन्टहरू चार्टर्ड एकाउन्टेन्सी छोडेर अर्को काम गर्नुपर्ने भन्ने चाहिँ हुँदैन। एकाउन्टिङै प्रोफेसनमा हुनुहुन्छ, हुनसक्छ अडिटिङमा नहुनु होला, तर अकाउन्टिङमै हुनुहुन्छ।
अहिले सिएहरूकै कुराकानी गरौँ न, सरकारी कार्यालयमा सीए भनेर नै त्यसरी छुट्टै त्यस्तो कोटा नै हुँदैन। अब उहाँहरू प्रवेश गरिसकेको अर्कै अर्कैबाट गएर त्यहाँ त्यसरी काम गर्छन् भन्ने पनि छ।
हो हो।
खासमा के छ सर, अलिकति सरकारी लेभलको कार्यालय त्यो अलिकति बताइदिनुहोस् न।
सरकारले चाहिँ अहिले यति बेला मलाई लागेको चाहिँ आर्थिक क्षेत्रलाई अगाडि बढाउने बारेमा सैद्धान्तिक हिसाबले, गफको हिसाबले चाहिँ उहाँहरूले चासो राखेको जस्तो लाग्छ, तर व्यवहारिक हिसाबले चाहिँ अर्थ क्षेत्र हाम्रो सरकारले राम्रोसँग बुझेकै छैन भन्ने लाग्छ मलाई। किनभने सरकारसँग त्यो हिसाबको विज्ञता भएका व्यक्तिहरू नै छैनन्, जसले गर्दा सिएको महत्त्व वास्तवमा राज्यले बुझेको छैन भन्ने लाग्छ मलाई। जुन संस्थामा चार्टर्ड एकाउन्टेन्टहरू बढी हुनुहुन्छ त्यो संस्थाहरू सबल छन्, अनुशासित छन् र पारदर्शी पनि छन्, र जुन संस्थाहरूमा छैनन् त्यहाँ चाहिँ अलिकति अनियमितताहरू बढी भएका छन्। हाम्रो सरकारको अरबौँ खरबौँका बजेटहरू छन्, तर त्यो बजेटहरू कसरी एलोकेट हुन्छन्, कसरी खर्च भएका छन्, त्यसको निगरानी, सुपरभिजन अथवा एक्जिक्युसनमा चार्टर्ड एकाउन्टेन्टहरू छैनन्।
छैन हो,
आयकर विभागमा छैन, अर्थ मन्त्रालयमा छैन, उद्योगमा छैन, होइन। अलिअलि केही महालेखा परीक्षकको कार्यालयमा, केही राष्ट्र ब्याङ्कहरूमा हुनुहुन्छ, त्योभन्दा बाहेक अरू ठाउँमा चार्टर्ड एकाउन्टेन्टहरू नहुनु चाहिँ एउटा त चार्टर्ड एकाउन्टेन्सी कोर्स नै ढिलो सुरु भयो नेपालमा, होइन, त्यो पनि एउटा कारक होला।
त्यो पनि कारण
अर्को चाहिँ चार्टर्ड एकाउन्टेन्टले एकाउन्टिङ मात्रै हो भन्ने खालको सरकारको अथवा आम मानिसको बुझाइ छ। चार्टर्ड एकाउन्टेन्ट भनेका अर्थ क्षेत्रका विज्ञ हुन्, आर्थिक विज्ञ हुन् भन्दाखेरि कहाँ आर्थिक विज्ञ हो र, यो त एकाउन्टेन्टको विज्ञ होइन र भन्ने खालको पनि कहिलेकाहीँ आवाजहरू आएको हुन्छन्। जसले जसरी चिन्नु भएको छ, जसरी बुझ्नु भएको छ, जति उहाँसँग नलेज छ त्यही हिसाबले एनालाइज गर्नुहुन्छ। वास्तवमै चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ आर्थिक क्षेत्रका विज्ञ हुन्। जुन दिन यो देशको सरकारले चार्टर्ड एकाउन्टेन्टहरू चिन्छ, म त अहिले पनि भन्छु सरकारसँग कम्तीमा 500 जना चार्टर्ड एकाउन्टेन्ट हुने हो भने सरकारसँग दरबन्दीमा यो देशमा जति अनियमितता र भ्रष्टाचारको चरम उत्कर्षमा पुगेको हामी संसारमै पहिलो नम्बरकै हाराहारीमा आयौँ भन्ने जुन सुनिन्छ, यो चिज रोकिन्छ र देशले 5 वर्षभित्र नसोचेको आर्थिक प्रगति गर्न सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। जहाँ जहाँ रुपियाँ पैसाका कुराहरू आउँछन् त्यो ठाउँमा चार्टर्ड एकाउन्टेन्ट हुनुपर्छ।
कार्यालय कारोबारको। अब हामीले शिक्षा क्षेत्रका हरेक व्यक्तित्वहरूसँग कुराकानी गर्दा देशमा भएको यो राजनीतिक अस्थिरताले पनि हामीलाई काम गर्न गाह्रो भयो, समस्या भयो भनिराख्नु भएको छ।
हो हो।
यो क्षेत्रमा चाहिँ राजनीतिक अस्थिरताको प्रभाव भनौँ न त्यो कस्तो परेको छ, के असर हुन्छ?
राजनीति भनेको देशका विभिन्न नीतिमध्येको मूल नीति हो। मूल नीतिमा नै धमिलो पानी बग्छ भने बाँकी शाखा नीतिहरूमा त्यसको असर त गइ नै हाल्छ। त्यो भएर राजनीतिको जुन प्रभाव छ, यसको प्रभावले गर्दा बच्चाहरू अहिले विदेशिनु परेको, हामी जागिरको खोजीमा भौतारिनु परेको, हामी कहाँ सबै चिज छ, प्राकृतिक रिसोर्सेसहरूदेखि लिएर सबै चिज राम्रो छ, तर म्यानेजमेन्ट चाहिँ राम्रो भएन। अनि चार्टर्ड एकाउन्टेन्टहरू वास्तवमा म्यानेजमेन्ट सेक्टरका विज्ञ हुन् र यिनलाई हामीले चिन्न नसक्दाखेरि राज्यले धेरै ठुलो नोक्सानी बेहोरिराख्नु परेको अवस्था छ। र राज्यको राजनीति अस्थिरता हुनुले अथवा राजनीतिज्ञहरू व्यक्तिगत व्यवस्थापनमा, व्यक्तिगत लोभ लालचमा लाग्नाले चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनमा पनि त्यसको इफेक्ट देखिन्छ। जति ग्रोथ हुन पर्थ्यो, जति सबल हुन पर्थ्यो, त्यति हुन पाएको जस्तो लाग्दैन। बेसिक चाहिँ चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि कि अडिटमा हुनुहुन्छ, कि जबमा हुनुहुन्छ, कि कन्सल्टिङमा हुनुहुन्छ, होइन, कि चाहिँ बाहिर पनि जानुभएको छ, विदेश पनि जानुभएको छ, कि चाहिँ कुनै उद्यमशीलतामा हुनुहुन्छ। त्यसरी हेर्दा राम्रो ठाउँमा हुनुहुन्छ। सीए भइसकेका मात्रै होइन, जसले सीए पढ्नुभयो एकपटक तर सीए क्वालिफाई हुन सक्नु भएको छैन अथवा छोड्नु पर्यो बिचमा यावत रिजनले, होइन, नसकेर होइन कि कुनै पनि रिजनहरू हुनसक्छ नि त, त्यो रिजनले गर्दा उहाँले आफूलाई फरक तरिकाले व्यवस्थापन गर्नु परेको छ भने पनि जसले एकपटक चार्टर्ड एकाउन्टेन्सी कोर्स पढिसक्नु भएको छ उहाँको काम गराइको शैली र उहाँहरूको प्रगति र सक्सेस त्यो चाहिँ राम्रो देखिन्छ।
हामीले जति पनि कुराकानी गऱ्यौँ यो सीए नेपालमा एजुकेसनको होइन, त्यो कस्तो छ, अब के गर्यो भने यो सीए को भनौँ न शिक्षा अलि पढ्न विद्यार्थीहरूको लागि पनि सहज, तपाईँहरू जस्ता इन्स्टिच्युट खोलिराख्नु भएकाहरूलाई पनि सहज, के गर्नुपर्छ नेपालमा, कस्तो चुनौती छ, के गरिराख्दा अलि सजिलो होला?
सरकार अथवा नियामक निकायहरूले जे कर्तव्य हो आफ्नो, त्यो कर्तव्य मात्रै पुरा गर्नुभयो भने पनि युवाहरू देशमै बस्छन् र देशले विकास फड्को मार्छ। चार्टर्ड एकाउन्टेन्सी मात्रै होइन, हरेक सेक्टरमा शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता सबै चिजको विकास हुन्छ। हरेक सरकारी र नियामक निकायहरूले जे उहाँहरूको लागि कर्तव्य थियो, जे उद्देश्यका साथ उहाँहरूको स्थापना भएको थियो, त्यो कर्तव्यमा उहाँहरू चुक्नु भएन भने सबै चिज राम्रो हुन्छ।
खासमा यो सीए को पनि त्यस्तो कलेज मार्फत जस्तै अरू भनौँ न +2 ब्याचलर्स यस्तो पढाइ हुन्छ नि कलेजमा, सीए को पनि त्यस्तो हुन आवश्यक छ कि छैन?
चार्टर्ड एकाउन्टेन्सी कोर्समा चाहिँ संसारैभरि के हुन्छ भने हरेक देशमा एउटा रेगुलेटर हुन्छ जुन स्पेसल एक्टमा इस्टाब्लिस भएको हुन्छ। नेपालमा पनि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, चार्टर्ड एकाउन्टेन्ट संस्था जसलाई हामी आइक्यान भन्छौँ, Institute of Chartered Accountants of Nepal, सर्टकटमा आइक्यान भन्यौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 सालमा आयो, 1997मा। त्यो ऐन अन्तर्गत स्थापना भएको संस्था हो। यो संस्थाको मुख्य दुईवटा जिम्मेवारी हुन्छ, एउटा एकाउन्टिङ प्रोफेसनलाई डेभलप गर्ने र अर्को एकाउन्टिङ प्रोफेसनलाई रेगुलेट गर्ने। त्यो एकाउन्टिङ प्रोफेसनलाई डेभलप गर्ने भनेको चाहिँ पाठ्यक्रमहरूको विकास गर्ने, विद्यार्थीहरूको रजिस्ट्रेसन लिने, फेरि एक्जाम लिने, अनि पास गर्छन्, फेरि अर्को लेभलमा रजिस्ट्रेसन लिने, फेरि एक्जाम लिने, यो कम्प्लिट गर्ने हो। उसले पढाउने काम चाहिँ गर्ने होइन।
ए
यो सेल्फ लर्निङ पनि गर्न सकिने कोर्स हो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा भर्ना गरिसकेपछि म सो अध्ययन गरेर घरमै बसेर अध्ययन गरेर परीक्षा दिन्छु र पास गर्छु भन्न पनि पाइन्छ।
पाइयो।
तर क्लासमा गएर पढ्यो भने साथीभाइहरू भेट हुने भयो, गाइडेन्स गर्ने टिचर हुने भए, पठन सामग्रीहरू कुनै केही आवश्यक छ भने त्यो चाहिँ उपलब्ध गराइने भयो, बिचबिचमा टेस्ट लिएर सुपरभिजन हुने भयो, समस्या परेदेखि सोध्ने ठाउँ भयो, होइन? यो चिजले गर्दा पढ्न जाने हो। र यो पढाउने संस्थाहरू चाहिँ हामीले जसरी युनिभर्सिटी कोर्समा चाहिँ कम्पलसरी छ नि, युनिभर्सिटीसँग एफिलिएटेड भएको हुनुपर्छ, विद्यार्थीहरूले कलेजकै थ्रुमा युनिभर्सिटीमा कोर्सहरू रजिस्ट्रेसन लिने र एक्जाम दिने काम गर्नुपर्छ, त्यस्तो चार्टर्ड एकाउन्टेन्सी कोर्समा संसारभरि कहीँ पनि हुँदैन। त्यो चार्टर्ड एकाउन्टेन्सी कोर्समा चाहिँ जस्तो नेपालको केसमा हेर्ने हो भने नेपालको चार्टर्ड एकाउन्टेन्ट संस्थामा भर्ना गर्ने, घरमा बसेर पढे नि भयो, अथवा प्राइम सीए जस्ता शिक्षण संस्थाहरूमा गएर एडमिसन लिने, त्यहाँ आफूलाई तयार गराउने र एक्जाम दिने, यो दुइटै अप्सनल भएको हुनाले यो यसरी नै बढिरहेको छ, संसारभरि नै यही हो। भोलि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले युनिभर्सिटीको जस्तो स्वरूप लिएर, त्रिभुवन विश्वविद्यालयको जस्तो स्वरूप लिएर ठाउँ ठाउँमा कलेज खोल्ने अथवा एफिलिएटेड कलेज दिने र पढाइ गर्ने भन्ने हुँदा चाहिँ यसमा त्यहाँ जागिर कसले गर्ने, कतिमा जागिरमा रिटेन गर्ने, उसको आम्दानी चार्टर्ड एकाउन्टेन्टहरूको राम्रो आम्दानी हुन्छ, त्यो आम्दानी उसले मिट गर्न सक्ने कि नसक्ने, पर्मानेन्ट राख्ने कि टेम्पोररी राख्ने कि फ्याकल्टीलाई के गर्ने, यावत प्रब्लमहरू आउन सक्छन्। त्यसैले गर्दा यो एउटा प्रोफेसनल कोर्स हो। यो प्रोफेसनल कोर्सलाई म सेल्फ पढ्छु, एक्जाम दिन्छु भने पनि पाइयो, होइन मलाई केही आवश्यक छ सरसल्लाह र सुझावको शिक्षण संस्थामा आबद्ध भएर पढ्छु भन्दा शिक्षण संस्थामा नै आबद्ध हुन सक्नुहुन्छ। सरकारी नै तवरबाट अथवा आइक्यानकै तवरबाट एउटा त्रिभुवन विश्वविद्यालयले जस्तो कलेजको स्वरूप लिनु आवश्यक छैन।
हजुर, पहिला तपाईँ पनि इन्डियामा भारतमा पढ्नुभयो होइन? यहाँ अहिले पहिला अरू विद्यार्थीहरू पनि त्यसरी नै जानुहुन्थ्यो। अहिले नेपालमै यस्तो इन्स्टिच्युटहरू खुलिसकेपछि के भारत जान रोकिएका हुन्? नेपालमा सीए पढ्न चाहने विद्यार्थीहरू नेपालमै पढिरहेका हुन्?
नेपालमै पढिराख्न पाउँछन्, नेपालमै पढाइ राम्रो पनि हुन्छ। हामीले जुन देशमा काम गर्ने हो त्यो देशको पढाइ राम्रो हुन्छ। मैले इन्डियामा पढ्दाखेरि त नेपालमा चार्टर्ड एकाउन्टेन्ट संस्था नै थिएन, आइक्यान नै स्थापना भएको थिएन, त्यस कारणले गएर बाहिर पढेर आएको हो। अहिले त नेपालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था छ, नेपालकै ट्याक्स, नेपालकै लहरू हामीले पढ्छौँ। हाम्रो देशमा जस्तो छ नेपालकै ट्याक्सेसन ऐनले काम गर्ने हो, नेपालकै कर्पोरेट लहरू यहाँ काम लाग्छ, नेपालकै ब्याङ्किङ एक्ट, नेपालकै इन्सुरेन्स एक्ट काम लाग्छ, नेपालकै इकोनोमी र नेपालकै बिजनेससँग हामी कनेक्टेड हुँदाखेरि हामीलाई आफूलाई सेल्फ ग्रोथ गराउन सहज हुन्छ। त्यस्तै नेपालको बजारको आवश्यकता के हो भन्ने कुरा नेपालमै हामी अर्थतन्त्रसँग नजिक भएर हेऱ्यौँ भने त्यसलाई हामीले बढी छिटो बुझ्ने हुन्छौँ। त्यसैले गर्दा नेपालकै पढ्नुपर्छ र नेपालकै पढ्ने हो, धेरैले नेपालकै पढ्नुहुन्छ। इन्डिया पहिलाको हिसाबले केही जाने क्रम भएको हुनाले अहिले पनि जो उतै पढ्छु उतै बस्छु खालको स्वभाव आफ्नो मनस्थिति छ भने केही विद्यार्थीहरू त्यसरी पनि जानुभएको हुन्छ। तर बाहिर पढेर नेपालमा आउनुहुन्छ भने नेपालमा फेरि लको र ट्याक्सको एक्जाम दिनुपर्छ, फेरि एक वर्षको इन्टर्नसिप गर्नुपर्छ। अब म नेपालमै काम गर्ने, नेपालमै बस्ने, नेपालमै उद्योग गर्ने, नेपालमै जब गर्ने, नेपालमै अडिट गर्ने अथवा नेपालमै कन्सल्टेन्सी सर्भिसेस म दिन्छु भनेर सोच्ने हो भने त नेपालको ल, ट्याक्स र इकोनोमिक इन्भाइरोमेन्टमा पोख्त हुँदाखेरि जति सहज हुन्छ त्यो बाहिरकोमा त भएर भएन। जतिसुकै राम्रो ऐन होस्, अमेरिकाको ऐन हामीलाई के मतलब, इन्डियाको ऐन हामीलाई के मतलब, हाम्रो देशमा त हाम्रै यहीँका ऐन कानुनहरू लाग्ने हुन्। त्यसरी यही हाम्रै देशभित्रको आर्थिक ऐन विनियम होइन जे जे छ हामीलाई रिलेटेड त्यही चिज हामीले जान्नु जरुरी भएको हुनाले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामै पढ्नेहरूको सङ्ख्या बढी छ र यो स्वाभाविक पनि हो, आवश्यकता पनि हो।